नानीसँगै भाग्नुभयो?
नानीसँग, नानीहरू सबै यहाँ तलपट्टि ल्याएँ नि, नानीहरू सबै बस्यो नि।
ओहो, उता सुरुमा चाहिँ यहाँ भत्कायो कि कता?
सुरुमा त्यहाँ आएर हिर्काउनु थालेको, त्यहाँबाट चाहिँ त्यहाँ नानीहरू उता कोदाएर मेरो पनि यहाँ बस्यो।
हजुर।
त्यहाँबाट फेरि त्यता आनिदियो। पहिलोचोटि आएर त्यो अलिकति भर्खर गयो, त्यहाँ पछाडिचोटि आएर फेरि नि हो डाङडुङ नि पछाडिचोटि मात्र ब्राङ बुडुङ ब्राङ दुईचोटि नै।
ए दुईपल्ट आउँदै जाँदै। उलाबारी एकमा हात्ती आतंक, हात्ती होइन यमराज, एकै रात 6 घर ध्वस्त, ज्यान जोगाउन आधा रातमै भागे किसानहरू।
देवराज श्रेष्ठको यो मेरो तल्लो,
देवराज श्रेष्ठको घर। तपाईँको चाहिँ केही गरेन?
मेरो पनि यहाँ टाढी भ्यो नि।
दिदी कहाँ हुनुहुन्थ्यो बहिनी हात्ती आउँदा? तल्लो घरमा। ला तपाईँ यहाँ त्यहाँ आइपुगेको थियो हात्ती? त्यहाँ आइपुगेको थियो? अब अब्बुई, एउटै हात्तीले ल हेर्नुहोस् छेद विच्छेद बनायो। ल हेर्नुहोस्, हात्ती आतङ्क पछिल्लो समय यसरी बढेको छ। ल हेर्नुहोस्। ए नुन पनि, ए नुन पनि तानो
यहाँ नुन थियो नुन भुस
सबै खायो, नुन भुस सबै खायो तपाईँहरूको,
कहाँ छैन, बोरै छैन, यहाँ थियो ठुलो बोरा।
बोरै छैन। मोरङको उलाबारी नगरपालिका 1मा दिनहुँ जसो हात्तीको हुल पसेपछि स्थानीयको जनजीवन आतंकित बनेको छ। हर्कमाया राई, देवराज श्रेष्ठ, श्याम श्रेष्ठ, केदार पराजुली र प्रभु राई लगायत स्थानीय किसानहरू दिनभर गलेको शरीर लिएर साँझ ढुक्कसँग सुत्न नपाउने अवस्था भएको छ। थाहा हुँदैन हात्ती कहिले आउँछ, कहिले ज्यान जान्छ। स्थानीयको यस्तो पीडा रहेको छ। गत एकै रात हात्तीको हुलले 6वटा घर भत्ताभुङ्ग पारेको छ। पुसको कठ्याङ्ग्रिने जाडोमा ससाना बालबालिकालाई च्यापेर आधा रातमै भागेर ज्यान जोगाउनु पर्ने अवस्था आएको छ। खेतबारी, घर गोठ र अन्न पसल नष्ट हुँदा किसानको जीविकोपार्जनमा सङ्कट आएको छ। लगातारको आतंकपछि स्थानीयले हात्तीलाई यमराजको उपनाम दिन थालेका छन्। साँझ पर्न साथ डर त्रासले बाँच्न बाध्य भएको भन्दै स्थानीयले वन प्रशासन र सम्बन्धित निकायसँग तत्काल सुरक्षा निगरानी र दीर्घकालीन समाधानको माग गरेका छन्। यहाँ पनि भत्ताभुङ्ग पारिएको छ, के के भन्नुभयो?
देवराज श्रेष्ठको यो मेरो तल्लो।
ल हेर्नुहोस्। ओहो, ए यसले भुस खाएको हो यो? ल हेर्नुहोस् ल। ओ दिदी, ए यो तपाईँको? ला तपाईँ अब अब्बुई हेर्नुहोस् त, एउटै हात्तीले ल हेर्नुहोस् छेद विच्छेद बनायो। ल हेर्नुहोस्, हात्ती आतङ्क पछिल्लो समय यसरी बढेको छ। ल हेर्नु। ए नुन पनि, ए नुन पनि तानो
यहाँ नुन थियो नुन भुस
सबै खायो।
यो घरभन्दा ठुलो थियो नि हौ देख्दाखेरि अब।
ओहो है, एकदम ठुलो हात्ती।
ठुलो छ हात्ती त। हामीले त यो 2:30 बजी निकालेर खेदाएको, त्यहाँबाट फेरि 4 बजी फेरि आएको त्यही हात्ती।
ए त्यही हात्ती। आहा, अर्को ठाउँ पनि भए छ ल।
उहाँ भत्काएको छ, ऊ यहाँ केदारको, उयो यो किचन
20 मिनट बस्यो, त्यहाँबाट यहाँ
ए
त्यहाँ 20 मिनट धेरै बस्यो नि।
आइपुग्दाखेरि यहाँ आइसक्यो क्या। यहाँ आइपुग्दा यहाँ भत्काइसक्यो।
यो हाम्रै हो। 4 बजीको कुरो यहाँ पछाडि तपाईँको 12 बजी नै पुगेको छ घर हो। त्यहाँबाट 1 बजी हाम्रोमा आइपुगेको, यहाँ आइपुगेको 1 बजी निक्लेको त यहाँ हो सुरुचोटिको।
छन्।
12 बजी।
ए तपाईँले देख्नुभयो?
देखेको नि, किन नदेख्नु, एक निन्दा सुतेर बिम्जेर एकछिन सुतिरहेको थिएँ म त।
हजुर, अनि कराउनु भयो?
ए माइलीबारी चाहिँ भर्खर ढल्केको थियो, थाहा पाएछ, सरक सरक गर अरे, सर गर अरे होइन।
हजुर हजुर।
ल के को रुख धलो भन भन्दै थियो अरे। अनि एकछिनमा त टाँटी भत्कायो, त्यहाँदेखि यता भत्काउनु थाल्यो, सबै र्याक च्याक ढुट्ट।
तपाईँहरू चाहिँ भाग्नुभयो कि के यहीँ बस्नुभयो?
यसो फर्किँदाखेरि भाग्यौँ नि निस्लो, म त उहाँ दुई खेर लडेको भक्की भक।
ए ए हजुर। अनि तपाईँले चाहिँ अनि कराउनु भयो पुरै?
म कराएँ नि, अनि म स्वर ठुलो छ नि त, माइली भए त टिनमा ठ्याक ठ्याक कुचोल हिर्काउँछ कि।
एउटा मात्रै आएको थियो कि आन्टी? हिँड्नु त कता कता के के गर्यो हेरौँ त, हिँड्नुहोस् त, देखाउनु त कता।
एउटा मात्रै हो।
एहे ल हेर्नुहोस् है, यहाँ हात्तीले चाहिँ उलाबारी एकमा चाहिँ यसरी यहाँ भत्काएर यो, ए यो माथि पनि भत्काएछ नि।
सबै अहिले सोधेको पो त्यो खाँड त खाँडो के खाँडो।
ओहो, ए भनेपछि मान्छे तान्नु खोजेको कि उसले चाहिँ?
ए मान्छे भेला भएपछि खानु चाहिँ पाएन, खेदाइहाल्यो।
त्यही भएको होला।
के खानु चाहिँ पाएन नि आन्टी?
माथि सबै हेर्नु भत्काएर उहाँ खानु चाहिँ पाएन, सबै तौसले देखाउनु थाल्यो, भएको छ नि। अनि यता उता कुदिहाल्यो।
हजुर
मेरो हर्कमाया राई हो।
हजुर, हर्कमाया राई। ए पानी पनि तानेको आन्टी यहाँबाट?
यहाँबाट तानेर फर्केर यहाँ भत्कायो, अनि माथि फर्किँदा घरै हल्लियो। अब मरियो भने अब नबनाएको कराएको नि हौ।
यत्तेरिका गाह्रो बनायो है। ओहो, डरमर्दो बनायो है हात्तीले।
डर मर्दो नि।
म त पिछा फेरेर भित्र खाटमा मात्रै ढल्किँदा ऊ कराएको छु लालीमा गन्जा घर हात्तीले भत्काएछ भन्ने भइगयो।
ए कुद्दै आउनुभयो कि आउनु चाहिँ भएन होला?
छोराहरू आयो,
ल हेर्नुहोस् है।
त्यहाँ त गरम राम्रो गर्छ होला सबको मान्छे चाहिँ बाँचेको ए सबै नु भत्कियो।
ए उहाँबाट पनि त्यो आवाज चाहिँ आएको हात्तीले गरेको। अह, कराम र गुरुङ आवाज चाहिँ त्यति परबाट पनि आउने।
सबै गएको।
ओहो, हजुर हजुर
सुन्ने थियो नि त 12 बजी। त्यो मान्छे गएको छ त्यहाँदेखि यहाँ आएर भत्काएको छ।
हजुर। अह, ए नुन बोरै नुन थियो होला होइन?
यहाँ नुन रहेछ, हिजो लिएर आएर चाहिँ नुनै खानु खोजेको ऊ डढामा लगाएको।
ए ड्रममा। ए
अरू यता तल भत्काएको छ
पहिले चाहिँ त्यहाँ भत्काएछ।
तल हो, तल त्यो मन्दिर।
भने अरू घरहरू
यो एरिया
यहाँनिर तल अरे।
अनि यता तल भत्काउँदै गएछ,
तल मन्दिरदेखि पश्चिमपट्टि हो।
त्यहाँ त ठुलो नगर होला।
भत्काउँदै गएछ तल चिम्सिनाकोमा चाहिँ गएर धान खायो अरे।
मन्दिर भनेपछि कता पो छ आन्टी मन्दिर त?
तल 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 छ। ऊ त्यो रियाक त यहाँ थियो अरे, रियाक तानेछ गरम गरम।
यही घरतिर भत्कायो खालि, त्यस्तो क्षति त अरू त त्यही हो, यही टाढी साडी भत्काइदियो नि यहाँ त।
नुन त डढामा रहेछ, ऊ चल खाटमा हाने।
उहाँ आमा आउनु
हर्कमाया।
10 हजार एक नम्बर
सिलिन्डर चाहिँ लडाएन र खुस्किएन छ।
खानु लागि तल भत्काउँदा माथि चाहिँ किन भत्काएको थियो?
खोजेको नि नभेटेपछि खोजेको नि हो।
ए यो उयो भकारी चाहिँ उतापट्टि थिएछ के दाइ? त्यो भकारी चाहिँ यहाँ भएको भए ऊ खान्थ्यो।
तार रहेछ नि त, त्यो तारले गर्दा गएन।
तारले गर्दा त्यसले छोएन क्यार, तारले डराउँछ नि त।
ए अँ, यहाँ मान्छे सुतेको भए चाहिँ तान्थेछ क्या स्वाट्टै।
त्यही भएर यता आयो।
सुतेको थियो नि, भागो नि मान्छे।
सुतेको मान्छे
अँ,
तर अरू चाल गरो अरे र अनि त्यहाँबाट उता
गन्दा गरेर भागेछ, सुतेको थियो होला सुत्नु त त्यहाँ।
पहिले चाहिँ त्यहाँ भत्काउँदाखेरि
यहाँ भत्काएको नि उताबाट आएको रहेछ नि त हात्ती त, यताबाट आएर यता लाग्दाखेरि चाहिँ अनि मान्छे भागेको
यताबाट छिरेको
छोरो यहीँ आएको थियो, कुदेर आयो मकान्ती।
उताबाट आएको होइन हात्ती, यताबाट आएको।
हो।
त्यसरी नि त्यसको कुरा गरे होला। छोरो आएको थियो,
ए आएको छ त। ए नजा नजा त भर्ने पाउँदैन भनेर भनेको
म यस्तो सानोलाई पनि थाहा भएको हौ।
कति
ल तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो अङ्कल?
मैले ठ्याक्कै 12 बजे
अह, कस्तो कत्रो थियो हात्ती, कतिवटा थियो?
हात्ती चाहिँ देखिनँ। यहाँ आइपुग्दाखेरि यहाँ भाउजूहरू नानीहरू भाग्दै हुन्थ्यो, अनि उताबाट चाहिँ सबैजना हाई हाई गरेर आएपछि अनि भागो नि।
हजुर हजुर। यहाँ चाहिँ हाम्रो उलारेकमा चाहिँ साह्रै हात्ती आतङ्क भएको छ है।
हजुर हजुर, एकदम
यसलाई न्यूनीकरण गर्न पनि सकिएन।
सकिएन। हात्ती साइलनहरू दिनुभयो, त्यसले पनि काम गरेन।
हजुर।
अनि अब यसलाई के गरेर हो, अब यो चाहिँ नगरले जिम्मेवारी लिनुपर्ने हुन्छ, किन जीवधनको सुरक्षा त गर्नु पर्यो नि।
दिनभरि काम गरेर थाकेको शरीर हुन्छ, यता त सबै किसान छन् होइन, तर ढुक्कले सुत्नु पनि पाउँदैन, बिजोग छ।
हजुर हजुर हजुर, पाउँदैन। हजुर, बिजोग छ, बिजोग छ।
तपाईँको नाम के हो?
भीमबहादुर श्रेष्ठ।
भीमबहादुर श्रेष्ठ। ल
यहाँबाट फटकै नआएको छ फेरि।
अनि त्यति बेला नागिहाल्छ हात्ती।
नागिहाल्छ त नि, हात्ती खतरो हुन्छ।
यहाँबाट
नठोकेको त अनि
अनि
त्यो सालामा गएर माथि गएर गइहाल्छ नि त्यो।
कहाँ यहाँ बाँसघारीमा बसेको बसेको कराउँदा कराउँदा बल्ल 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 साइ साइ लाइट बाल्दा अनि मात्रै निस्क्यो नि उता।
त्यही त बाँसघारीमा पसेछ, अब सक्दैन होला निकाल्नु भने झन् निक्ल्यो।
झन् यताबाट
ल, तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो अङ्कल?
मैले ठ्याक्कै 12 बजे
अह, कस्तो कत्रो थियो हात्ती, कतिवटा थियो?
हात्ती चाहिँ देखिनँ। यहाँ आइपुग्दाखेरि यहाँ भाउजूहरू नानीहरू भाग्दै हुन्थ्यो, अनि उताबाट चाहिँ सबैजना हाई हाई गरेर आएपछि अनि भागो नि।
हजुर हजुर। यहाँ चाहिँ हाम्रो उलारेकमा चाहिँ साह्रै हात्ती आतङ्क भएको छ है।
हजुर हजुर, एकदम
यसलाई न्यूनीकरण गर्न पनि सकिएन।
सकिएन। हात्ती साइलनहरू दिनुभयो, त्यसले पनि काम गरेन।
हजुर।
अनि अब यसलाई के गरेर हो, अब यो चाहिँ नगरले जिम्मेवारी लिनुपर्ने हुन्छ, किनभने जीवधनको सुरक्षा त गर्नु पर्यो नि।
दिनभरि काम गरेर थाकेको शरीर हुन्छ, यता त सबै किसान छन् होइन, तर ढुक्कले सुत्नु पनि पाउँदैन, घर बिजोग छ।
हजुर हजुर हजुर। पाउँदैन। हजुर, बिजोग छ, बिजोग छ।
तपाईँको नाम के हो?
भीमबहादुर श्रेष्ठ।
भीमबहादुर श्रेष्ठ। ल।